नमस्ते, मेरो नाम चाहिँ संगिता मगर हो। म चाहिँ एसिड एट्याक 2015मा बसन्तपुरमा ट्युसन पढ्ने क्रममा म माथि एसिड एट्याक भएको थियो। हेलो नमस्कार, के गर्नुभएको, के होला आजको विषय? सो आजको विषयवस्तु भनेको म लाइभमा आउनुको कारण चाहिँ म भित्र परिरहेको पीडा हजुरहरू सामु प्रस्तुत गर्न गइरहेको छु। प्रस्तुत गर्न अथवा हजुरहरू समक्ष देखाउन, प्रकट गर्न गइरहेको छु। म चाहिँ अहिले काठमाडौँ बस्दैछु। काठमाडौँको बसन्तपुरमा बस्छु र म चाहिँ भर्खर 12को एक्जाम सकाएर बसिरहेको छु। बिदा छ अहिले 6 महिना, त्यसैले गर्दाखेरि यत्तिकै बसिरहेको छु। नमस्ते सबैजनालाई। नमस्ते नमस्ते, गुड इभिनिङ। म चाहिँ फर्स्टदेखि नै सुरु गर्न चाहन्छु। म चाहिँ कक्षा 10 को एसएलसी दिने तयारीमा म माथि ट्युसन पढ्ने क्रममा म माथि एसिड एट्याक भएको थियो। जस्तै एसएलसीको तयारी भन्नाले एसएलसीको प्री बोर्ड सकेर, प्री बोर्ड भन्नाले त्यतिखेर त प्री बोर्ड त के हुन्थ्यो, प्री टेस्ट हुन्थ्यो। प्री टेस्ट सकेर चाहिँ म ट्युसन पढ्न गएको थिएँ। ट्युसन पढ्ने मेरो चाहिँ बिहान पनि थियो, बेलुका पनि थियो। तर बेलुका चाहिँ साइन्स पढाइ हुन्थ्यो भने बिहान चाहिँ म्याथहरू हुन्थ्यो। जसले गर्दाखेरि चाहिँ म बिहान पनि ट्युसन पढ्न जान्थेँ। त्यो चाहिँ सधैँ दिन जस्तै म बिहान उठेर ट्युसन गएको थिएँ। त्यही मुखसुख धोएर ट्युसन गएको थिएँ। सरहरू आउनुभएको थिएन सायद त्यतिखेर, साथीहरू आएको थियो, तर म जाँदाखेरि कोही पनि थिएन। त्यसैले मैले नै त्यहाँको ढोका खोलेर म ट्युसनभित्र छिरेको थियो। अनि एक दुई मिनटपछि अथवा एकछिन समयपछि साथीहरू आउन सुरु गर्नुभयो होइन। अनि साथीहरू आयो, तर साथीहरू आउँदाखेरि 3जना साथी थियौँ हामी, सीमा, म र हेमु। त्यति आउन्जेलसम्म पनि सर आउनुभएको थिएन होइन। अनि हामी सरलाई कुरी बसिरहेको थियौँ। अनि कुरिराख्दाखेरि त्यो सीमाले भन्यो, सीमा के अरे संगिता तिमीलाई एकाउन्टको हिसाब आउँछ भनेर भन्यो। अनि खै हेरौँ न त भनेर मैले गरिरहेको थिएँ, हेरिरहेको थिएँ अथवा उसलाई सिकाइरहेको थिएँ। त्यतिकैमा एकैचोटि ढोका खोलेर म माथि एसिड एट्याक भएको थियो। त्यो एसिड एट्याक भएको थियो, तर त्यतिखेर मैले को भनेर चिनेको थिएन। त्यसैले नमस्ते बहिनी, धन्यवाद दाईहरूलाई, दाई दिदीहरूलाई मलाई धेरै सपोर्ट गर्नुभएकोमा। हजुरहरूको आगामी दिनहरूमा नि यस्तै सपोर्ट गरिराख्नु हुने भने राख्नुहुन्छ भने मलाई आशा छ। हिम्मत नहार्नुहोस्। Thank you. नहार्नु dear friends, please start with. धन्यवाद। मलाई चाहिँ एउटा कुरा लास्टै चित्त दुखेको छ, म त्यो भन्न चाहन्छु हजुरहरू समक्ष। कति मिडियाहरूले सोध्छन् होइन, आउँछन् पनि कति धेरैजना मान्छेहरू, तर मलाई कस्तो दुःख लागेको के कुरा छ भने चाहिँ मलाई अहिलेसम्म पनि कुनै पत्र पत्रिकाहरूले अहिलेसम्म साँचो कुरा बाहिर निकालेको छैन होइन, बाहिर निकालेको छैन। जहिले पनि मेरो लभ लाइफको बारेमा मात्र, मेरो लभ लाइफको बारेमा मात्र कुरा गर्छ, सत्य कसैले पनि बाहिर खोज्न आएको छैन। जुन अपराधीले जे भनेको छ त्यो मान्छेहरूले त्यही ठानिरहेको छ कि अहिलेसम्म पनि। मलाई चाहिँ यस्तो लाग्छ कि यो समाज पनि त्यस्तै छ कि होइन, सत्य कुरा खोज्न जाँदैन अहिलेसम्म। जुन सत्य कुरा हो त्यो बाहिर आएको छैन कि अहिलेसम्म। तपाईँहरूले जुनै पनि मान्छेहरू आउँछ अथवा पत्र पत्रिकाहरू आउँछ होइन, पत्र पत्रिकाहरू आउँछ जसले पनि मेरो बारेमा लेख्नु त लेख्छ, तर भविष्यको बारेमा सोध्छन्, अहिले के भइरहेको छ, के कस्तो छ भनेर सोध्छ होइन। र अहिलेसम्म पनि साँचो कुरा के हो कसैले खोताल्न गएको छैन के, खोताल्न गएको छैन। त्यहाँको समाजको मान्छेहरूलाई पनि सोध्न गएको छैन कि अपराधीले फर्स्टमा जे भन्यो, जे बयान दियो त्यो नै साँचो ठानिरहेको छ। साँचो पत्ता लगाउनुहोस् होइन, को कस्तो भन्ने कुरा त्यहाँ समाजमा बस्ने मान्छेहरूलाई पनि थाहा छ। साँचो कुरा बाहिरसम्म अहिले पनि आएको छैन होइन। मान्छेहरू जहिले पनि लभ लाइफमा परेको रे, जातीय भेदभावमा भनेर, जातीय भेदभाव लभ लाइफ रे। अनि म कसरी लभ गर्न सक्छु त्यत्रो ब्याचलर पढ्ने मान्छेसँग, कसरी दाई भनेर मैले सम्बोधन गरिरहेको थिएँ। यो एउटा सामान्य पारिवारिक झगडाको कारणले म माथि यसो एसिड एट्याक भएको हो, तर मान्छेहरूले अथवा पत्र पत्रिकाहरूले यस्तो होइन, यसको लभ लाइफ हो, अनि लभ लाइफ हो, केटी नै यस्तो गलत छ, जहिले पनि केटी नै यस्तो गलत हो, केटी यस्तो भएर त यो माथि एसिड एट्याक भयो नि भन्ने कुरा जहिले पनि मैले सुनिरहेको हुन्छु, जसले गर्दाखेरि मलाई म त्यही भन्न चाहन्छु, सत्य कुरा बाहिर निकालोस्, सत्य कुरा बाहिर निकालोस् र को गलत को सही भन्ने कुरा पत्र पत्रिकाहरूमा पुरा छापियोस् र त्यो अपराधीलाई कडाभन्दा कडा सजाय दियोस् होइन। 10 वर्षले मात्र पुग्दैन, मान्छेको जिन्दगी यस्तो बर्बाद गरेपछि त्यसलाई 10 वर्षले मात्र कहाँ पुग्छ? बरु त्यसले एकचोटि पो बरु मारिदिएको भए अलि राम्रो हुन्थ्यो अथवा यो दिनदिनै मरेर त बस्नु पर्दैन थियो नि। आफू त अहिले यहाँ न बाँच्नु न मर्नु भइरहेको छ, मर्नु अथवा बाँच्नु भइरहेको छ। किनभने एकैचोटि मरेको भए एकैचोटि सकिन्थ्यो होला सायद होइन, सकिन्थ्यो होला, यतिको धेरै कष्ट दुःखहरू सहनु पर्दैन थियो होला। अहिले त म बाहिर निस्किन पनि सकिरहेको छैन। बाहिर निस्किँदाखेरि मुखमा कभर गरेर हिँड्छु, त्यही पनि मान्छेहरूले के के सोचिरहेको हुन्छ कि यसले किन मुख छोपेर हिँड्छ, अथवा त्यो बाटोहरूमा हिँड्दाखेरि पनि यसले किन छोपेको होला भनेर कुरा गरिरहेको हुन्छ कि साथीहरूसँग, यो केटी त कस्तो रहेछ, यो सबै मुख छोपेर हिँड्छ, कसरी हिँड्न पनि गाह्रो हुन्छ कि हुँदैन भनेर सोचिरहेको हुन्छ कि मान्छेहरूले। जसले गर्दाखेरि मेरो मनभित्रदेखि दुखिरहेको हुन्छ, दिनदिनै मरिरहेको हुन्छ कि। र यो राज्यले पनि यस्तो अपराध गर्नेलाई कडाभन्दा कडा सजाय दियोस्। 10 वर्षले मात्र पुग्दैन, मान्छेको जिन्दगी बर्बाद गरेपछि यसलाई फाँसीको सजाय हुनुपर्ने हो। हाम्रो देशमा फाँसीको सजाय त छैन, तर जन्म कैदको सजाय त हुनैपर्छ, त्यसलाई हुनैपर्छ। अथवा आगामी दिनहरूमा यस्तो घटना भएपछि अथवा हुनेवाला घटनाहरूलाई रोक्नको लागि हामीले नेपाल सरकारले कडाभन्दा कडा सजायहरू बनाउनु पर्छ, जसले गर्दाखेरि हाम्रो समाजमा भएको छोरी चेलीहरूले जहिले दिनदिनै यसरी मरिराख्नु पर्दैन र अपराधीहरूले झन् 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 उनीहरूको मनोबल बढ्दै जान्छ र उनीहरूले झन् झन् आपराधिक घटनाहरू घटाइराख्छ, जसले गर्दाखेरि हाम्रो समाज अथवा राष्ट्रले पनि कानुन बलियो बनाउनु पर्छ जस्तो लाग्छ। To finish.